हेलो साथीहरु, स्वागत छ तपाईलाई जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा जति पनि साथीहरु चाहिँ सरकारी सेवामा चाहिँ तपाई चाहिँ प्रवेश गर्नुभएको छ र तपाई चाहिँ आर्थिक वर्ष यो वर्ष तपाई चाहिँ यहाँ चाहिँ एउटा सम्पत्ति विवरण चाहिँ भर्नुपर्ने हुन्छ। यदि तपाई चाहिँ नेपाल सरकारको चाहिँ कुनै पनि संस्थामा चाहिँ जागिर गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ यहाँ चाहिँ यो सम्पत्ति विवरण चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ। र यदि तपाई चाहिँ सम्पत्ति विवरण चाहिँ कसरी भर्ने, कुन कुन कुराहरू चाहिँ छुटाउनु हुँदैन त्यो भन्ने छु। र तपाई चाहिँ यदि सम्पत्ति विवरण चाहिँ नभरेमा चाहिँ तपाईको चाहिँ कति रकम चाहिँ तपाईको चाहिँ सेलरीबाट यानि कि तलबबाट चाहिँ काट्छ त्यो पनि भन्ने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथी हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भनेको छ, देख्न सक्नुहुन्छ यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को चाहिँ उपदफा 1 को प्रयोजनका लागि चाहिँ रहेको छ। र तपाईँ चाहिँ यहाँ चाहिँ सम्पत्ति विवरण चाहिँ फारम रहेको छ। यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ यहाँ चाहिँ भनेको छ, तपाईँ चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिको नाम थर भनेको छ। आफ्नो चाहिँ यहाँ चाहिँ नाम राख्नुपर्ने हुन्छ, नाम लेख्नुहोला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँको चाहिँ पद के हो, नायक सुब्बा, जस्तो म चाहिँ नायक सुब्बा हो भने चाहिँ यहाँ चाहिँ नायक सुब्बा, त्यस्तै खरिदार हो भने खरिदार, त्यस्तै तपाईँ सुरक्षा निकायतर्फ जस्तो चाहिँ प्रहरी निरीक्षक हो भने प्रहरी निरीक्षक, त्यस्तै तपाईँ प्रहरी सहायक निरीक्षक हो भने प्रहरी सहायक निरीक्षक, अब जस्तो त्यस्तै नेपाली सेनाको चाहिँ जस्तो उपसेनानी हो भने उपसेनानी, त्यस्तै तपाईँको चाहिँ जमदार हो भने जमदार, सुबेदार हो भने सुबेदार, त्यस्तै सिपाही हो भने सिपाही, प्युट अमलदार हुद्दा के हो, तपाईँ चाहिँ जुन संस्थाको हो त्यो संस्थाको चाहिँ जुन पद हो त्यो तपाईँ चाहिँ आफ्नो चाहिँ पद लेख्नुहोला। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ विवरण पेश गरेको निकाय भनेको छ, जस्तो मेरो चाहिँ सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय हो। तपाईँको चाहिँ आफ्नो कुन संस्था हो अथवा तपाईँको चाहिँ जुन रहेको छ, जस्तो नेपाली सेना हो भने नेपाली सेना, त्यस्तै तपाईँको चाहिँ अब नेपाल प्रहरी हो भने नेपाल प्रहरी, सशस्त्र प्रहरी हो भने सशस्त्र प्रहरी, त्यस्तै तपाईँको चाहिँ जुन निकाय जुन संस्था हो त्यो तपाईँ चाहिँ आफ्नो चाहिँ भर्नुहोला। जस्तो मेरो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो, यसरी चाहिँ लेखेको छु। तपाईँ चाहिँ आफ्नो चाहिँ जुन हो त्यो लेख्नुहोला। अब तपाईँ चाहिँ आफ्नो चाहिँ कार्यालय लेख्नुपर्ने हुन्छ, जुन कार्यालयमा तपाईँ चाहिँ कार्यरत हुनुहुन्छ। जस्तो मेरो चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ हो भने यसरी चाहिँ काठमाडौँ भनेर चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब विवरण पेश गरेको आवा भनेको छ, तपाईँ चाहिँ 2080 र 81 को रहेको छ। यो चाहिँ 81-82 को होइन कि यो 2080-81 को हामीले चाहिँ भर्नुपर्ने हुन्छ अहिले चाहिँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब स्थायी ठेगाना भनेको छ, तपाईँ चाहिँ आफ्नो चाहिँ जिल्ला यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ, वार्ड नम्बर लेख्नुपर्ने हुन्छ। त्यसपछि अब गापा नपा के हो तपाईँ चाहिँ यहाँ चाहिँ लेख्नुहोला। यदि तपाईँ चाहिँ उपमहानगरपालिका महानगरपालिका छ भने यहाँ चाहिँ महानगर हो भने महानगर लेख्नुहोला। त्यसपछि उपमहानगर हो भने उपमहानगर चाहिँ यहाँ चाहिँ थप्नुहोला। त्यसपछि अब तपाईँको चाहिँ यहाँ चाहिँ अब टोलको नाम चाहिँ के हो त्यो लेख्नुहोला। जस्तो मेरो एयरपोर्ट लेखेको छु, यहाँ चाहिँ वीरेन्द्रनगर लेखेँ, जिल्ला सुर्खेत लेखेको छु। अब त्यसपछि अनि हाल बसोबास गरेको ठेगाना कहाँ बस्नुभएको छ, हाल तपाईँले चाहिँ माथिको स्थायी ठेगाना हो भने त्यसपछि हाल बसोबास गरेको ठेगाना कहाँ हो, जस्तो मेरो अहिले चाहिँ सुर्खेतमै छ, स्याम मैले चाहिँ माथिको एड्रेस रहेको छ, त्यसैले चाहिँ स्याम लेखेको छु, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अब कर्मचारी सङ्केत नम्बर भनेको छ, यदि तपाईँ चाहिँ कर्मचारी हुनुहुन्छ भने तपाईँको चाहिँ कुनै पनि सङ्केत नम्बर हुन्छ, त्यो कर्मचारी सङ्केत नम्बर यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो मेरो 1840 छ भने यसरी लेखेको छु र तपाईँको चाहिँ जुन छ त्यो लेख्नुहोला। त्यसपछि अब स्थायी लेखा अथवा प्यान नम्बर भनेको छ, तपाईँको चाहिँ जुन प्यान नम्बर हुन्छ 9 अङ्कको, त्यो प्यान नम्बर चाहिँ यहाँ चाहिँ लेख्नुहोला। मेरो लेखे जसरी तपाईँ चाहिँ यो मैले चाहिँ डेमो देखाइरहेको छु तपाईँलाई। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकमा रहेको छ अचल सम्पत्तिको विवरण भनेको छ, जस्तो घर भनेको छ। अब घर तपाईँको चाहिँ अब घर धनीको नाम कसको नाममा घर छ, यहाँ चाहिँ मेरो जस्तो रामप्रसाद देवकोटा लेखेँ। त्यसपछि जिल्ला चाहिँ सुर्खेत रहेको छ भने अब त्यसपछि अब गापा नपा कुन हो, अब जस्तो वीरेन्द्रनगर नपा वार्ड नम्बर 1 गरेँ, किता नम्बर यहाँ चाहिँ घरको चाहिँ तपाईँ चाहिँ लेख्नुपर्ने हुन्छ। क्षेत्रफल वर्गमिटरमा कति छ तपाईँ चाहिँ त्यो वर्गमिटरमा लेख्नुपर्ने हुन्छ। खरिद गरेको भए चाहिँ खरिद मूल्य लेख्नुपर्ने हुन्छ, यदि छैन भने ड्यास दिनुहोला। र मेरो चाहिँ प्राप्तिको स्रोत चाहिँ पैतृक नै हो, त्यसैले चाहिँ पैतृक लेखेँ। त्यसपछि अब अर्कोको नाममा छ भने जस्तो अर्को घर छ भने पनि तपाईँ चाहिँ दुईवटा घर छ भने अथवा कसको नाममा छ सेम छ भने तपाईँ चाहिँ यसरी कमा दिए हुन्छ, र अर्काको नाममा छ भने ट्याक्कै नाम लेखेर यसरी चाहिँ तपाईँ चाहिँ कुन ठाउँ हो त्यो लेख्नु होला, यसरी नै मैले लेखेँ जसरी। त्यसपछि अब जग्गा सम्बन्धी रहेको छ, तपाईँ चाहिँ अब जग्गा धनीको नाम कसको नाममा छ जग्गा, त्यसपछि अब कुन जिल्लामा रहेको छ, जस्तो सुर्खेत छ मेरो चाहिँ नपा, अब वीरेन्द्र नपा वार्ड नम्बर 1 नै गरेँ, किता नम्बर 884 गरेँ, क्षेत्रफल चाहिँ 50.50 वर्गमिटर रहेको छ। र अब खरिद गरेको भयो खरिद मूल्य भनेको छ, जस्तो आफूले चाहिँ खरिद गरेको हो भने चाहिँ जुन चाहिँ खरिद मूल्य यहाँ चाहिँ लेख्नुपर्ने छ। प्राप्तिको स्रोत कहाँबाट आएको, तपाईँको चाहिँ जस्तो कृषि अथवा व्यापार नोकरी केबाट हो, तपाईँ चाहिँ जस्तो मेरो नोकरीबाट हो भने यसरी नोकरी लेखेँ।
त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब 2 नम्बरमा रहेको छ यहाँ चल सम्पत्तिको विवरण भनेको छ। जस्तो यसमा चाहिँ नगद, सुन, चाँदी, हिरा जवाहरात भनेको छ। जस्तो अब विवरणमा चाहिँ जस्तो 1 नम्बरमा रहेको छ सुन। अब जस्तो तपाईसँग सुन छ भने सुन लेख्नु होला यहाँ चाहिँ विवरणमा। परिमाणमा तपाईँको चाहिँ अब कति तोला छ, 2 तोला, 1 तोला, अब त्यस्तै 3 तोला, 4 तोला, 5, 10, 20 जति छ त्यो यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। प्राप्त मिति कहिले तपाईँ चाहिँ किनेको हो त तपाईँ चाहिँ त्यो मिति यहाँ चाहिँ लेख्नु होला। खरिद गरेको भए खरिद गरेको मूल्य भनेको छ, तपाईँ चाहिँ यहाँ चाहिँ कतिमा किनेको यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। जसमा चाहिँ 81मा किने, 2,98,000मा किने भने यसरी यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ भने अब तपाईँको चाहिँ प्राप्तिको स्रोत कहाँबाट आएको त, जस्तो चाहिँ नोकरी, कृषि, व्यापार के हो तपाईँ चाहिँ लेख्नु होला, मेरो नोकरीबाट छ भने। त्यस्तै चाँदी यहाँ देख्न सक्नुहुन्छ 10 तोला लेखेको छु इक्जाम्पलको लागि। मेरो चाहिँ प्राप्त मिति 2070 11 महिना 10 गते किनेको हो भने जस्तो चाहिँ खरिद मैले 7,000 रुपियाँ चाहिँ त्यो मितिमा किनेको थिएँ। यहाँ चाहिँ कृषि क्षेत्रबाट चाहिँ मैले चाहिँ त्यो रकमबाट चाहिँ यो किनेको हो भने चाँदी। त्यसै गरी अब अर्को पानामा जान्छौँ हामी। खमा रहेको छ तपाईँको चाहिँ ब्याङ्क, वित्तीय संस्था तथा सहकारी संस्थामा रहेको खाताको विवरण भनेको छ। अब ब्याङ्क ब्यालेन्स सम्बन्धी रहेको छ, जस्तो चाहिँ खातावालाको नाम तपाईँको चाहिँ आफ्नो नाम भइहाल्यो। त्यसपछि अब संस्था र नाम ठेगाना भनेको छ, तपाईँ चाहिँ अब कुन ब्याङ्कमा तपाईँको चाहिँ खाता छ, जस्तो मेरो राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा तपाईँ चाहिँ कृषि विकास ब्याङ्क कुनमा छ तपाईँ चाहिँ यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। अब खाता नम्बर यहाँ चाहिँ लेख्नु होला। अब मौजूदा रकम भनेको जम्मा रकम कति छ अहिले तपाईँको चाहिँ त्यो रकम लेख्नु होला। जस्तो मेरो 10,000 छ भने 10,000 लेख्छु। प्राप्तिको स्रोत भनेको छ अब कहाँबाट तपाईँको चाहिँ त्यो रकम आएको, जस्तो नोकरी हो भने नोकरी, व्यापार, कृषि के हो, कुन क्षेत्रबाट आएको त्यो लेख्नुपर्ने हुन्छ। अब तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ धितोपत्र, सेयर वा ऋणपत्रको विवरण भनेको छ। यदि तपाईँ चाहिँ सेयर छ भने चाहिँ सेयर धनीको नाम लेख्नुपर्ने हुन्छ, कम्पनीको नाम र ठेगाना कुन कम्पनी हो र त्यसको नाम ठेगाना, सेयर ऋणपत्रको किसिम कस्तो किसिमको, त्यसपछि अब सेयर ऋणपत्रको विवरणमा सङ्ख्या कति हो, रकम कति हो, प्राप्तिको स्रोत कहाँबाट आएको त्यो लेख्नुपर्ने हुन्छ। मेरो केही छैन भने यहाँ चाहिँ खाली गरिदिन्छु यसरी ड्यास ड्यास। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ घर नम्बरमा यहाँ चाहिँ घमा भनेको छ ऋण लिई तिरेको विवरण भनेको छ। अब यदि ऋण लिएको छ भने अब कुन तपाईँ चाहिँ संस्थाबाट लिएको, जस्तो मेरो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएको भने यहाँ चाहिँ ऋणमा चाहिँ लिएको अथवा दिएको तिरेको के हो तपाईँ चाहिँ, जस्तो मैले लिएकोमा टिक गरेँ। त्यसपछि अब ऋण लिई दिई तिरेको रकम कति हो त, मेरो चाहिँ 2 लाख हो भने 2 लाख। अब ऋण लिई दिई तिरेको मिति कहिले हो, 2080 12 महिना 4 गते भने यसरी लेख्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ ङ नम्बरमा रहेको छ सवारी साधन अटोमोबाइलको हकमा मात्रको विवरण भनेको छ। यहाँ चाहिँ अब एउटा कोठा मात्र दिएको छ, तपाईँको चाहिँ दुईटा पनि दिएको हुनसक्छ। जस्तो मैले चाहिँ यहाँ चाहिँ मोटरसाइकल लेखेँ। अब मोटरसाइकलको चाहिँ किसिम र नम्बर भनेको छ, यहाँ चाहिँ कुन किसिमको मोटरसाइकल हो र नम्बर यहाँ चाहिँ लेखिदिनु होला। अब खरिद गरेको भए खरिद मूल्य अब जस्तो मैले 2 लाखमा हो भने 2 लाखमा किनेको, खरिद मिति कहिले हो त तपाईँ चाहिँ 2080 साल 10 महिना 10 गते चाहिँ मैले किनेको छ भने यसरी लेख्नुपर्ने हुन्छ। र प्राप्तिको स्रोत चाहिँ नोकरी हो भने अथवा कृषि व्यापार कुन हो त्यो लेख्नु पर्ने हुन्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 नम्बरमा रहेको छ कृषि तथा पशुधन घर जग्गा बाहेकको विवरण भनेको छ। जस्तो अब तपाईँ चाहिँ यो चाहिँ घर जग्गा बाहेक जस्तो कृषिमा चाहिँ तपाईँ चाहिँ भैँसी बाख्रा अथवा कुन गोरु के छ तपाईँ चाहिँ यहाँ चाहिँ विवरण, जस्तो मेरो चाहिँ भैँसी छ भने एउटा भैँसी लेख्छु, सङ्ख्या 1 अथवा 2 कति छ त्यो लेख्नु होला। खरिद मूल्य कति हो जस्तो 70,000, प्राप्त मिति कहिले हो त 2080 2 महिना 14 गते किनेको हो। त्यस्तै अब प्राप्तिको स्रोत कृषि हो भने कृषि लेख्ने। त्यसपछि तपाईँको चाहिँ अन्य सम्पत्तिको विवरणमा केही छ भने तपाईँ चाहिँ यहाँ चाहिँ विवरणहरूमा चाहिँ लेख्न सक्नुहुन्छ। र यदि छैन भने तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले जाने बुझेसम्म माथि लेखिए बमोजिम विवरण ठिक छ, फरक पर्ने छैन भनेको छ। यसरी अब तपाईँ चाहिँ यहाँ चाहिँ नाम दिएको छ, नाम आफ्नो लेख्नुपर्ने हुन्छ। जस्तो कमल प्रसाद देवकोटा लेखेँ। त्यसपछि अब पद तपाईँको चाहिँ के हो, तपाईँको चाहिँ जस्तो मेरो नायक सुब्बा भने नायक सुब्बा लेखेँ। अब दस्तखत भनेको चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ दस्तखत लेख्नुपर्ने हुन्छ। र अब मिति कहिले हो तपाईँको चाहिँ 2081 साल 4 महिना 8 गते भनेपछि तपाईँ चाहिँ साउन 1 गतेदेखि लगेर तपाईँको चाहिँ भाद्रको 20 गतेसम्म रहेको छ। यो चाहिँ अबको चाहिँ भरिसक्नुपर्ने र सम्बन्धित निकायमा चाहिँ पठाइसक्नुपर्ने चाहिँ तपाईँ चाहिँ यो चाहिँ भाद्रको 20 गतेभित्र चाहिँ पठाइसक्नुपर्ने हुन्छ। जुन तपाईँको चाहिँ मेन सम्बन्धित केन्द्र रहेको छ त्यहाँ पठाइसक्नुपर्ने हुन्छ। जस्तो मेरो 2081 4 महिना 8 गतेको लेखेको छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ नोट दिएको हुन्छ अघिल्लो आबमा पेश गरेको सम्पत्ति विवरणमा थपघट भएको विवरण यसै बमोजिम फारमभरि पेश गर्नुपर्नेछ भनेर चाहिँ दिएको हुन्छ। यदि तपाईँ चाहिँ यो सम्पत्ति विवरण चाहिँ भर्नु भएन भने तपाईँको चाहिँ एकाउन्टबाट चाहिँ तलबबाट कट्टा हुने गरी चाहिँ 5000 रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ यसरी नै तपाईँ चाहिँ सम्पत्ति विवरण चाहिँ भर्न सक्नुहुन्छ साथीहरू। सो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।